सुन्नुहोस् त, मलाई एकचोटि डाक्टर साहबसँग कुरा गर्नु थियो।
टिकट लिनुभयो तपाईँले?
एकछिन मात्रै के, एकैचोटि मात्रै।
त्यही त, टिकट लिनुभयो?
एकछिन मात्रै कुरा गर्छु के।
टिकट त चाहियो नि म्याम, टिकट लिनुभयो?
एकछिन त दिन्न कुरा गर्न।
ल एकछिन बस्दै गर्ने।
हस्।
एक्सक्युज मी सर, बाहिर एकजना म्याम आउनु भएको छ अनि टिकट नि लिनु भएको छैन रहेछ। मैले टिकट लिनु भनेको होइन, एकैछिन कुरा मात्रै गर्ने भनेर हैरान गरिरहेछ, के गरौँ?
टिकट पनि लिनु मान्दैन, हैरान गरेर कुरा गर्नु पर्यो। ठिक छ, पठाइदियो नि त, म सम्हाल्छु।
ओके डाक्टर साहब। एक्सक्युज मी म्याम, ल मैले भन्दैछु भित्र डाक्टरले, जानुहोस् तपाईँ।
हस्। नमस्ते डाक्टर साहब।
नमस्ते नमस्ते। अनि भन्नुहोस्, सन्चै हुनुहुन्छ तपाईँ?
अँ, ठिकै छु डाक्टर साहब।
राम्रो। अनि थाहा तपाईँलाई, हिजो त हामी फ्यामिली लिएर डिनर गएको नि रेस्टुरेन्टमा, बिरयानी खाएको, कति मिठो थियो। जे होस्, नेपालमा राम्रो राम्रो रेस्टुरेन्टहरू पनि छ, मलाई खुसी लाग्छ यस्तो देखेर। तपाईँ जानुभएको कि छैन होला रेस्टुरेन्टतिर? खानुभएको छ तपाईँले बिरयानी, हैदराबादी बिरयानी के?
हँ, बिरयानी रेस्टुरेन्ट? किन यस्तो कुरा गर्नुभयो डाक्टर साहब तपाईँले?
अनि कस्तो कुरा गर्नु त म्याम, फ्रीमा त मैले यस्तो मात्र त कुरा गर्न सक्छु नि। तपाईँले फ्रीमा कुरा गर्नु पऱ्यो भन्नुभयो, मैले कुरा गरिदिएँ। अरू भन्नुहोस्, केही छ जान्न मन लाग्यो यसो डेली सेली कुराहरू केही?
होइन नि डाक्टर साहब, म त यहाँ त एउटा औषधिको नाम लेखाउन आएको नि।
त्यसो भए पर जानुहोस्, टिकट काट्नुहोस् अनि आउनुहोस्, जानुहोस्।
म अहिले काटौँला नि त डाक्टर साहब।
हेर्नुहोस्, टिकट बिना त मलाई यो औषधिको बारेमा पनि थाहा हुँदैन, रोगको बारेमा पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। टिकट यसरी आँखाले छर्लङ्ग नहेरिन्जेलसम्म केही थाहा हुँदैन। त्यही भएर सर्लक्क जानुहोस्, पहिला टिकट लिएर आउनुहोस्, अनि त्यसपछि मात्र यहाँ काम हुन्छ। ल जानुहोस्।
ए हो र डाक्टर साहब, हस् हस्।
म्याम अनि कुरा भयो त डाक्टर सरसँग?
अँ, कुरा त भयो, तर टिकट चाहिँ कहाँ काट्ने हो?
ए टिकट म्याम, ऊ त्यहाँ काउन्टरमा जानुहोस् त।
ए हस्।
ल, मैले तपाईँको औषधि लेखिदिएँ, लाउनुहोस्।
अनि डाक्टर साहब, जब यति औषधिको नाम लेख्नलाई पनि 500 रुपियाँ?
ए ल ठिक छ नि त, यो लाउनुहोस् त, यो राख्नुहोस् त, ल। अनि यो पनि लिनुहोस् त। अब आफै चेक गर्नुहोस्, अनि यो आफै पढ्नुहोस् ल, अनि त्यसपछि आफै औषध लिनुहोस् है।
होइन डाक्टर साहब, कहाँ मलाई यो पढ्न आउँछ र, कहाँ यो मलाई चलाउन आउँछ र? मैले बुझिसकेँ डाक्टर साहब, मलाई माफ गरिदिनु है।
अनि डाक्टर साहब, अघिको म्यामले त मुख बिगार्दै जानुभएको त, ठुलै रोग लागेछ के हो, के भएछ त्यस्तो?
रोगीहरू नै रहेछन्, धेरै चुर्तीपुर्ती देखाउनु खोजिरहेको थियो, त्यही भएर मैले उसको चुर्तीपुर्ती चखाइदिएँ। कसो फोन आइहाल्यो फेरि, को रहेछ? हेलो, ए हो र, ए ल ल ल, हस् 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 हस्, ल ठिक छ। सुन त डल्ली, यहाँ मलाई उनले लोकेसन पठाइदिएको रहेछ, अघिकै रहेछ नि म्याम, अलिक च्यापेछ जस्तो घरमा, उसको दाइ हो कि भाइ भन्दै थियो, लोकेसन पठाइदिएको छ, मलाई जानु मन लाग्यो नि, त्यो लोकेसन म तँलाई पठाइदिन्छु, आज तै गएर चेकअप हान्दैस् है।
हजुर। ए हो र डाक्टर साहब, आज म गएर चेक गर्ने भइहाल्छु नि, दामी गरिदिन्छु म।
ल आज गएर तेरो ट्यालेन्ट स्यालेन्ट सब देखाइदिस्। यी तँलाई मैले हस्तान्तरण गरेँ, बुझिस्?
ल है त डाक्टर साहब, आज यो डल्लीले तपाईँको नाम राखेर आउँछु। ल है त। खोइ कहाँ हो बिरामी?
उ त्यहाँ भित्र छ, आउनुहोस् आउनुहोस् डाक्टर साहब आउनुहोस्।
खोइ कहाँ हो बिरामी? खोइ मी। I'm sorry, उहाँको मुटु नै चलिरहेन, तपाईँले मलाई बोलाउन ढिलो भएछ। म भगवान्को लागि प्यारो हुनु भइसक्यो।
अरे डाक्टर साहब, यो त कानमा ठुस्नु नि त।
ए तपाईँको नि सुन्दैन त, तपाईँको धड्कन चल्दैन क्या हो?
अरे डाक्टर साहब, कहाँ यो पनि उल्टो राख्ने हो र? यो सुल्टो राख्ने यसरी।
ए हो रहेछ, हो रहेछ, ठुलो बजिरहेको रहेछ। ल ल पढ। ए धड्कन त चल्यो त।
अरे डाक्टर साहब, पहिला बिरामी त को हो भनेर सोध्नु न। उहाँ त मेरो दाइ हो, बिरामी त भाइ त उहाँ छ।
ए हो र, कहिलेकाहीँ यस्तै हुन्छ, जाउँ न त।
उहाँ हो डाक्टर साहब, उहाँ हो बिरामी।
I'm a magician. I know magic.
मुटुको धड्कन त राम्रै चलिरहेछ त, खासमा उहाँलाई भएको चाहिँ के?
खोइ बिहान उठ्नु बित्तिकै खुट्टा दुख्यो भन्छन्।
त्यसो भए बिहान नउठ्नु भन्नु नि त, दिउँसो उठ्नु भन्नु नि त।
डाक्टर साहब त्यो त ठिक छ, तर खानै खान मान्दैन।
अरे खाना खान मन नलागे रोटी खाऊ भन।
होइन के डाक्टर साहब, के भनिरहनु भयो? मेरो यहाँ पेटमा खराबी भएछ के, पेट हेरिदिनु न।
ए पेट हेर्ने टी सर्ट खोल्नु नि त, त्यसो भए बाहिरबाट मात्रै हेरिदिउँ कि भित्रै चिरेर हेरिदिउँ?
कस्तो कुरा गर्नुभएको डाक्टर साहब, तपाईँले यो ठुसेर चेक गर्नु न।
ए हो, ल ल ल। पेट त गुडुङ गुडुङ बनिरहेको त, के खाएछ त्यस्तो?
खै हामीले त जे दिँदा पनि खाएको छैन क्यारे।
त्यसो भए लिभरमा प्रब्लम छ जस्तो छ।
के भन्नुभएको डाक्टर साहब? लिभर कहाँ हुन्छ त्यो लिभर?
कहाँ हुनु, पेटमै छ क्या उहाँको पेटमा लिभर।
मैले दिँदा चाहिँ के नखाने, कतिखेर खानु भ्याएछ त्यो लिभर?
हे प्रभु, के के सुन्नु पर्यो, बरु मलाई मारिदियो।
ए डाक्टर साहबले भनेर मैले थाहा पाएँ भनेर मारिदिनु भने होला होइन? मैले दिँदा चाहिँ के नखाने, बाहिर चाहिँ उहाँ लिभर सिभर खाएर आइसकेछ।
हेत्तेरिका, डाक्टर पनि यहीँ रहेछ, बिरामी पनि यहीँ रहेछ, मेरो काम छैन, म गएँ।
ल हेर त, तिमीले गरेर डाक्टर साहब पनि गयो।
हे प्रभु, मलाई साँच्चीकै ताने हुन्छ बरु।